यदि साँच्चै रवि दाई गलत हो भने त अब यत्रो दिन हिरासतमा हुँदा पनि प्रमाण भेटिनु पर्थ्यो हैन। प्रमाण भेटिएको छैन भने त रवि दाई अभियसली निर्दोष हुनुहुन्छ। यदि निर्दोषलाई यो अदालतले न्याय दिएन भने यो अदालत जनताको अदालत हो भन्ने पनि हामी बिर्सिन्छौँ। आम नागरिकहरूले पनि अदालतप्रति कसरी विश्वास गर्ने, एउटा अन्यायमा परेको व्यक्तिलाई न्याय दिन सक्दैन भने यो अदालत जनताको अदालत होइन भन्ने खालको फिल पनि आम नागरिकहरूले गर्ने नै छन्।
यति बेला अब रासोपालाई पनि, राष्ट्रिय स्वतन्त्र पार्टीलाई पनि पुरानै दलको शैलीमा हिँडेको, पुरानै रजगजमा हिँडिरहेको भन्ने आरोप पनि छ नि जनताहरूको, यसलाई के भन्नुहुन्छ?
यो जनताको आरोप होइन के, यो त जुन पुराना दलका नेता कार्यकर्ताहरू छ नि उहाँहरूले आफू जस्तै बनाउनको लागि र जनताहरूमा भ्रम फैलाउनको लागि बोलिएका कुराहरू हुन्। यो किन भन्दा हामी भनेको कुनै पार्टीसँग आबद्ध नभइकन सिधै राष्ट्रिय स्वतन्त्र पार्टीमा एउटा परिवर्तनको लागि भनेर हामी लडिरहेका छौँ भने हामी पुरानो जस्तो हुनै सक्दैनौँ, यो हुँदै होइन।
अब रासोपा रवि लामीछाने बाहेक यो रासोपा चाहिँ चल्नै सक्दैन, यो पार्टी नै अगाडि बढ्न सक्दैन।
हैन, यस्तो कुराहरू कसले भन्यो? यो त चलाउनु पर्छ, किन भन्दा रवि दाई हुन्जेलसम्म रवि दाईले चलाउनुहुन्छ, रवि दाई हुनुहुन्छ नै हैन। हिरासतमा गएको व्यक्ति हिरासतबाट बाहिर निस्किँदैन भन्ने कुरो त होइन हैन। तर पनि यो बिचमा रवि दाई हिरासतमा हुँदै गर्दा पनि हामीले धेरै कामहरू अगाडि बढाएका छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीलाई हामीले यत्तिकै न्युट्रल राखेका छैनौँ, हामीले कामहरू गरिरहेछौँ। जस्तै जिल्लाहरू भेला भयो हामीले होइन, अब लगभग लगभग हाम्रो बागमती प्रदेशको त अब दुईवटा जिल्ला बाँकी छ जिल्ला भेला समापन हुनको लागि। अनि हामीले उपनिर्वाचनमा पनि त्यतिकै खटेर काम गऱ्यौँ, जितायौँ पनि 16 नम्बर वडा होइन। भनेपछि
उपनिर्वाचनको कुरा गर्दै हुनुहुन्छ है, 44 स्थानमा चाहिँ उपनिर्वाचनको उम्मेदवारीहरू थिए, जम्मा एउटा मात्रै उद्घाटन भयो नि त रासोपाको, जनताहरूले यही भन्छन्।
यस्तो भयो, यो जुन ठाउँमा हामीले बिउ रोपेर फलायौँ त्यो ठाउँ भनेको सहरी एरिया हो होइन। सहरका नागरिकहरू कोही पनि बिकाउ हुँदैनन् होइन। अनि त्यो पछाडि सचेत हुन्छन्, उहाँहरूलाई परिवर्तन चाहिएको हुन्छ। सहरमा बस्ने मान्छेहरू शिक्षित हुन्छन्। यो भन्दै गर्दाखेरि गाउँमा बस्ने मान्छेहरू अशिक्षित भन्न खोजेको होइन, तर लहर भनेको परिवर्तनको लहर भनेको सहरबाटै हुने हो होइन। अब यही तरिकाले अब अहिले 16 नम्बर जितियो, अब यसको प्रभाव तपाईँको केही हदसम्म गाउँमा पनि पुगेको हुन्छ। र सहर परिवर्तन हुनु नै गाउँ परिवर्तन हो। हामीले यसलाई एकदम दुःख लिएका छैनौँ। हामीले अरू 26वटा ठाउँमा बिउ छरेका छौँ। त्यो बिउ हुर्केर त्यसबाट फल लाग्नको लागि त हामीले 84 नै कुर्ने।
गोडमेल गर्दै हुनुहुन्छ भनेपछि तपाईँहरूले रोपेका बिरुवाहरू उम्रिन्छन्, फुल्छन्, फक्रिन्छन्, यो भन्ने कुराहरू छन्।
एकदमै एकदमै
तपाईँको भनाइको तात्पर्यमा चाहिँ हामी सहरमा जित्छौँ, गाउँको त यस्तै छ, ठिकै छ भन्ने खालको कुरा हो। के छ तपाईँहरूको अगाडिको कार्यक्रम चाहिँ अब कसरी चाहिँ रासोपा गाउँ गाउँमा पुग्छ?
हामीले अब एउटा प्लानिङ गरिराखेका छौँ। हामीलाई सङ्गठन पनि एकदम मजबुत बनाउनु छ होइन। हामीले यो विषयहरू हामीले प्रदेश कार्यालयमा पनि उठाइराखेका छौँ। अब रवि दाईको यो कुराहरूलाई अलिकति सल्ट्याउन पाएपछि चाहिँ हामीले अलि चाँडै सल्टियो भने हामी नै गाउँ गाउँमा बसेर सङ्गठन विस्तारको लागि हाम्रा कामहरू चाहिँ अगाडि बढाउने प्लानिङमै छौँ। यो त हाम्रो मेन प्रमुख काम नै हो, सङ्गठन विस्तार, गाउँ जाने, गाउँमा भएका सबैजनालाई परिवर्तनका आवाजहरू बुलन्द बनाउने, अनि त्यो पछाडि उहाँहरूलाई सुसूचित गराउने, परिवर्तन खाँचो छ भन्ने खालका आम नागरिकहरूलाई बुझाउन जरुरी छ। त्यो अब हामी छिटै नै बुझाउने तयारीमा छौँ।
पुरानै शैली, पुरानै ढाँचा भयो, पुरानै पार्टीका जस्तै यो चाहिँ अहिले उदाउँदा पार्टीको पनि यस्तै नै सुरुवात भयो भनेर जनताहरूले आरोप लगाइरहेका छन्। तपाईँहरू चाहिँ हामी जानेछौँ, गर्छौँ भन्नुहुन्छ, कहिले गर्नुहुन्छ?
होइन, कहिले गर्नुहुन्छ भन्दा पनि मैले अघि नै भनिहालेँ, हामी अब केही समयमा अब यहाँ रवि दाईको यो हामीलाई छुट्टै एउटा प्रेसर पनि छ, चुनौती पनि छ होइन। अब यो चुनौतीलाई हामीले पार गर्दै गर्दै रवि दाईलाई बाहिर निकालिसकेपछि यो काम हामीले अगाडि बढाउने द्रुत गतिमा हामीले 84को लागि चाहिँ कुन कुन ठाउँमा अब सबैजना 84को लागि त हामी अब प्रिपेयर हुनु पर्यो नि त होइन। त्यही भएर अब हामी चाँडै नै लाग्छौँ।
जनताहरूले 84 होइन 81मै 82मै भन्ने कुराहरू छ, तपाईँहरू 84 भन्नुहुन्छ, यो कस्तो खालको स्लोगन हो?
त्यही त, एक हामीले मिसन 84 भन्दै गर्दाखेरि मिसन 84मा हामीले दुईचोटि उपनिर्वाचन गरिसक्यौँ होइन। यो पनि हाम्रो मिसन 80 पनि थियो, मिसन 81 पनि थियो। अब त बिचमा त अब कुनै मिसन हुँदैन, अब एकैचोटि 84 नै हो होइन। अब हामीले परिवर्तनको लागि अगाडि बढ्नको लागि, परिवर्तन मत परिवर्तन गर्नको लागि चाहिँ अब मिसन 84 नै हो।
अनि सभापतिलाई त अहिले तपाईँहरूको घर दैलोसँगै जिल्ला जिल्लामा चाहिँ भ्रमण गराइरहनु भएको छ। अब यही तरिकाले हो भने त तपाईँहरूले भने जस्तै सजिलै उहाँ फुलमाला लाएर अब निस्किनुहुन्छ र भनेर।
निस्किनु परेन। रवि दाइले के गल्ती गर्नुभएको छ र होइन? अब यो देश बेच्ने मान्छेहरू होइन, जुन चाहिँ देशलाई यो अवस्थामा, यो चरम अवस्थामा पुऱ्याएका छन्, उनीहरू त खुलेआम हिँडिरहेका छन् होइन। रवि दाई मैले भनिहालेँ, सबैजनालाई जनजनलाई थाहा छ रवि दाई निर्दोष, रवि लामीछाने निर्दोष छन् भन्ने कुरा जनजनलाई थाहा छ।
तर सहकारी ठगी आरोप त लागेको छ नि उहाँलाई।
अब यो आरोप लगाइएको हो क्या, सबैजनाको टाउकोमा एउटा एउटा काण्ड छ। रवि दाई मात्र चोखो बस्यो भने त फेरि रवि दाईले त देश खाइदिनुहुन्छ होइन, देशमा एउटा परिवर्तनको लागि बुलन्द आवाज निकाल्नुहुन्छ भनेर यी काण्ड थपिएका टाउकामा काण्डको बोझ बोकेका मान्छेहरूले रवि दाईको थाप्लोमा पनि राखिदिएका हुन्।
आफू बच्नको लागि तपाईँहरूले भनेको जस्तै बलिको बोको भन्नुभएको छ नि, भोलि तपाईँ पनि त त्यही बन्नु होला फेरि।
होइन, म त किन भन्ने र, किन भन्दा हामी त अब अहिलेदेखि यस्ता चुनौतीहरू, यो जुन समस्याहरू यस्ता यस्ता आउँदो रहेछ भनेर हामी त अब सतर्क भएर हुन्छ नि। हुन अहिलेसम्म हामीले त्यस्तो कामहरू गरेका पनि छैनौँ होइन। कुनै काण्डमा मुसिनुपर्ने, कुनै काण्ड हामी आरोपित हुनुपर्ने कुराहरू त हामीले अहिलेसम्म गरेको पनि छैन होइन। अब त्यो हामी गर्दा पनि गर्दैनौँ। अब यस्ता यस्ता कुराहरूबाट हामी एकदम बचेर अगाडि होइन। अब यो त कानुनी रूपमा अगाडि बढिराखेको कुरा, हामीले फुत्त रवि दाईलाई हिरासतबाट लिएर आउने कुरा पनि हुँदैन होइन।
तयारी कस्तो छ?
अब यो हिरासतमा यो कानुनी बयानहरू भयो होइन, यी कुराहरू त लिन हामीले दिनु नै पर्छ होइन। यदि हामीले हिरासतमा नपठाउने भएको भए त्यही दिन जुन दिन लिएर गइयो नि रवि दाईलाई सुरुको दिन, हामीले त्यतिखेरै रोक्थ्यौँ क्या। हाम्रो मासहरू कति थियो नि केन्द्रीय कार्यालयमा होइन, हामीले त्यतिखेरै रोक्थ्यौँ। तर हामीले किन रोकेनौँ भन्दाखेरि रवि दाईको चाहना पनि म सघाउँछु, म कानुनी प्रक्रियामा सघाउँछु भनेर भनिराख्नु भएको छ भने हामीले त्यो प्रक्रियालाई हामीले पनि स्वीकार्नुपर्छ, हामीले पनि उहाँहरूलाई समर्थन गर्नुपर्छ। तर यो भन्दै गर्दाखेरि यिनीहरूले साँच्चै गलत आरोपै लाएर रवि दाईलाई निर्दोष हुँदा हुँदै पनि रवि दाईलाई चाहिँ हिरासतमा राख्ने, जेलै हाल्ने, राजनीतिक करियरै सिद्ध्याउने काम गर्यो भने त्यो चाहिँ हामीलाई सही हुँदैन। त्यसको लागि चाहिँ हामी अब यो 90 दिन कुरिराखेका छौँ, त्यो पछाडि केही न केही रिजल्टहरू आउँछ। अब धेरैजनाले अहिले यो राजनीतिक प्रतिशोधै हो भन्ने कुरा बुझिसक्नु भएको छ। धेरै ठुलो दलका नेताहरूले पनि आफ्नो आवाजहरू यो विषयमा बोलिराख्नु भएको छ भनेपछि अब त विश्वास गर्नुहोस्, यो राजनीतिक प्रतिशोधै हो, रवि लामीछानेको राजनीतिक करियर सिद्ध्याउनको लागि रचिएको खेलै हो भन्ने खालको कुराहरू अब आम नागरिकले बुझ्दा हुन्छ।
जसरी पटक पटक म्याद थपिरहेको विषयहरू छ नि, जस्तो अब विभिन्न ठाउँहरूमा लैजाने एउटै खालको मुद्दाहरूमा, जस्तो काठमाडौँ, चितवन, रूपन्देही, आज पर्सा लगिएको छ, आज मात्रै पटक पटक म्याद थपेर यसरी विभिन्न ठाउँहरूमा घुमाइरहेको छ नि, यो विषयमा चाहिँ के भन्नुहुन्छ?
होइन, यो घुमाउने कुरालाई त ठिकै छ। अब राज्यले चाहेको हो भने 77 जिल्ला होइन क्या, 78, 79, 80, अब अझै 2-3 वटा जिल्ला थपेर घुमाए पनि केही फरक पर्दैन। तर त्यहाँबाट आउने रिजल्ट के हो त होइन? घुमाउनु ठुलो कुरा होइन क्या, त्यहाँभित्रबाट आएको रिजल्टहरू हुन्छ नि, प्रमाणहरू के के भेटिन्छन् त्यो ठुलो कुरा हो। अब प्रमाण त हामीले अहिलेसम्म भनेको पनि छैन, देखाएको पनि छैन, यो प्रमाण भेटियो भनेर जानकारी पनि भएको छैन। यदि भएको हो भने त साँच्चै अलिअलि अलिअलि भयो भने सत्य तथ्य त बाहिर आउँथ्यो नि त होइन।
जसरी गत बुधबार मध्यरातमा चाहिँ चितवनबाट पोखरा लगिएको विषयको चाहिँ यति बेला चौतर्फी विरोध भइरहेको छ, मानव अधिकार चाहिँ हनन भयो भनेर चाहिँ यति बेला अनुसन्धान पनि भइरहेको छ। सम्भवतः आज प्रहरीका उच्चपदस्थ व्यक्तिहरूलाई मानव अधिकार आयोगले बोलायो भन्ने कुराहरू पनि आएका छन्। अब र कार्यकर्ताहरूमा पनि एक किसिमको त्रास थपिएको छ यस्ता गतिविधिहरूले भन्ने पनि छ।
हो, एकदम त्रास अहिले त कार्यकर्ताहरूलाई मात्र होइन, आम नागरिकहरू जो चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई माया गरिराख्नु भएको छ, परिवर्तनको लागि आएको यो पार्टीले केही गर्छ भनेर चाहिँ हामीलाई समर्थन गरिराख्नु भएको सबैजनालाई परेको छ। अब हामीलाई त कतिसम्मको मेसेजहरू आउँछ भने रवि दाईलाई रवि दाईको स्वास्थ्य अवस्थामा अब यो ब्लड प्रेसर हाई भइराखेको होइन, यो कुराहरू आइराख्दाखेरि चाहिँ रवि दाईलाई साँच्चै नै यिनीहरूले केही गलत गरिराखेका छन् कि न खानपानमा केही गरिदिरहेका छन् कि भन्ने खालको आम नागरिकहरूको शुभचिन्तकहरूको चासोको विषय छ। अहिले चाहिँ सबैजना रवि दाईको हेल्थको लागि चाहिँ एकदम धेरै चिन्तित भएर बसिराख्नु भएको छ।
उहाँको परिवारमा पनि के चिन्ताहरू थपिएको हो पछिल्लो समयमा?
धेरै नै धेरै नै थपिएको छ। किन भन्दा अब परिवारलाई थाहा नदिकन रातारात लिएर जाने, यदि लानु नै थियो भने कमसेकम आफ्नो श्रीमती, रवि दाईको श्रीमतीलाई त भन्नु पर्थ्यो नि त होइन। सचिवालयबाट त्यहीँ हुनुहुन्थ्यो, चितवनमै हुनुहुन्थ्यो, सचिवालयको टिमहरू चितवनमै हुनुहुन्थ्यो, उहाँहरूलाई जानकारी दिलाउनु पर्थ्यो। रातारात यसरी मान्छेलाई कसैसँग कसैलाई थाहा नदिकन लिएर जानु यो मानव अधिकार हननै हो होइन। किन भन्दा रातिको समयमा केही भइदिइहालेको भए रवि दाई आफैलाई पनि टेन्सन परिराखेको थियो कि ल मलाई कहाँ लिएर जान लाग्यो यिनीहरूले, मेरो परिवारलाई भनेको छैन, मेरो श्रीमतीलाई भनेको छैन, मेरो सचिवालयलाई जानकारी दिएको छैन, यसले यिनीहरूले मलाई कहाँ लिएर जान लाग्यो, एक प्रकारको डर पनि त रवि दाईमा आयो नि त।
उहाँको श्रीमती आफै पनि मानव अधिकार आयोगमा पुग्नु भएको थियो होइन, मानव अधिकार रक्षा गरियोस् भनेर निवेदन पनि दिनुभयो। त्यस पछाडि उहाँको सभापतिज्यूसँग भेटघाट भएको छ कि छैन हिरासतमा?
हिरासतमा भेट भयो। किन भयो भन्दाखेरि मानव अधिकार आयोगबाट गएको भोलिपल्ट चाहिँ निकिता भाउजू पोखरा जानुभएको थियो होइन। 2 बजेको फ्लाइट होला सायद, 2 बजेको भोलिपल्ट 2 बजेको फ्लाइटमा पोखरा जानुभएको थियो, सम्भवतः भेट भयो।
भेटेर आएपछि चाहिँ के भन्नुहुन्छ उहाँको अवस्था चाहिँ?
मेरो कुरा भएको होइन, मेरो कुरा भएको छैन, तर हिजो 4 बजे चाहिँ रवि दाईको प्रेसर हाई भएको कारणले गर्दाखेरि गण्डकी हस्पिटलमा लगिएर 4 बजे चाहिँ रवि दाईको ब्लड प्रेसर चेक गरिएको थियो, वहीँ हस्पिटलमै लगेर भन्ने कुरा चाहिँ मैले हस्पिटलबाटै जानकारी पाएँ होइन। अब साथीहरूले थाहा पाउनु भयो कि भएन त्यो मलाई थाहा भएन, तर हस्पिटलको थ्रुबाट चाहिँ मैले थाहा पाएको थिएँ होइन। अब आज सायद आजको दिनमा चाहिँ रवि दाईको स्वास्थ्य अवस्था नर्मल भएको कारणले गर्दाखेरि होला रवि दाईलाई चाहिँ उता पर्सा लिएर गएको छ।
व्यक्तिगत रूपमा चाहिँ निकिता म्यामको चाहिँ के छ मनसाय, के भन्नुहुन्छ उहाँले चाहिँ?
भाउजूले चाहिँ होइन, अब एक प्रकारले भाउजूलाई पनि धेरै दबाबहरू आइराखेको छ, धेरै टर्चरहरू दिइराखेको छ, मेरो पनि मानव अधिकार हनन भइराखेको छ, मलाई पनि सुरक्षा चाहिएको छ भन्ने खालको कुरा चाहिँ अस्ति मानव अधिकार आयोगमा भाउजूले दिनुभएको थियो।
भनेपछि उहाँ आफैलाई पनि असुरक्षित महसुस गर्दै हुनुहुन्छ।
एकदमै एकदमै उहाँ आफै पनि असुरक्षित महसुस गरिराख्नु भएको छ।